लभली मखैमा लारै छौ, मुखैमा लारै छौ, निकै ह्यान्डसम भएर आरै छौ, माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल ल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल ल।
हे एउटा ह्यान्डसम दिलभित्र लेखिन्छ, दिलभित्र लेखिन्छ, काकी पनि ब्युटिफुल देखिन्छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल ल। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल ल।
आए होर्की बढी चटक्कै भारै छौ, चटक्कै भारै छौ, कालो चस्मा सिरैमा लारै छौ, माया पानको पात। आए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल ल। आए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल ल।
हे झ्याप्पै भेटी भन्नलाई डराउने, भन्नलाई डराउने, कति होलान् काकी मन पराउने, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल ल। ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल ल।
आए ढाका टोपी सेरैमा लाकाले, सेरैमा लाकाले, मन पराउन्थे एउटा काकाले, माया पानको पात। आए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल ल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी ल ल। नमस्कार अनि दर्शकवृन्द सबैजना सन्चै हुनुहुन्छ? आज पनि आइसकेर म जनतरी काकी आइसकेँ यहाँलाई रमाइलो रमाइलो हाम्रो कलाकारहरूसँग गीत गाएर सुनाउनको लागि। आज पनि हाम्रो स्टुडियोमा ठुलो कलाकार आउनुभएछ, दोहोरी गीत गाएर हाम्रो ठाउँ ठाउँमा धेरै रमाइलो लाग्ने हाम्रो कलाकारलाई लिएर आइसकेको छु। फेरि स्टार्ट गरौँ, आजको अलिक मजा आएन मलाई।
ल ल, गर्नु गर्नु नि त।
गर्नु, रोल भइरहन्छ, तपाईँ भन्दै गर्नु न। सर, मेरो मोबाइल।
नमस्कार अनि स्वागत गरे दर्शकवृन्द, ब्युटी न्युज नेपाल हेरेर रहनुभएका सम्पूर्ण दर्शकवृन्द, देश विदेशमा रहनुभएका मेरा सम्पूर्ण साथी सङ्गी अनि मेरो देउरानी जेठानीहरू, भतिजा भतिजिनीहरू, काका काकीहरू सबैजनालाई सम्झिएको छु। नमस्कार। अनि आज पनि यहाँलाई रमाइलो रमाइलो गीत सुनाउनको लागि हाम्रो एकदमै चर्चित लोकदोहोरी गायकलाई लिएर आइसकेँ अरे। अब उहाँलाई ढिला नगरिकन आजको हाम्रो कार्यक्रममा स्वागत गरौँ। नमस्कार, हाम्रो डोलराज परियारजी हुनुहुन्छ होइन?
नमस्कार,
नमस्कार छ, यहाँलाई स्वागत गरेँ म।
धन्यवाद। यो ब्युटी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने, देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई
अनि यस्तो राम्रो हुनुहुन्छ बाबु, अनि केमा व्यस्त हुनुहुन्छ अचेल?
त्यही हो, गीत सङ्गीतभन्दा अरू कुनै पनि छैन।
म त आज एउटा तपाईँको गीत सुनेर कार्यक्रम चलाउन मन लाग्यो होइन?
हजुर,
अहिले भर्खरै तपाईँले रेकर्ड गर्नु अब गीत कुन छ हाम्रो दर्शकलाई सुनाइदिनु न,
भर्खरै रेकर्ड गरेको गीत चाहिँ जुल्फी फररा। यो गीत चाहिँ एकनारायण भण्डारीको शब्द अनि सङ्गीत चाहिँ मेरो आफ्नै छ। थोरै एक टुक्का
गाइदिनु न, गाइदिनु।
यसमा चाहिँ जन्तरी कार्यक्रम चलाउने सञ्चालिकाको आवाज पनि भरिएको छ। तपाईँहरूको सामु बजारमा छिटै आउनेछ। गरे पनि झ्यालढोका बन्द, झ्यालढोका बन्द, आउँछ क्यारम मायाको सुगन्ध, केसै फरर, केसै फरर चल्यो हावा सरर, केसैबाट प्रीतिको बास्ना हरर, केसैबाट प्रीतिको बास्ना हरर।
ओहो बाबु, अचल त मुनबाट पिर्ती होइन, केसबाट पिर्ती आउन थालेछ के अरे होइन?
हजुर,
अनि हजुर यति राम्रो मान्छे कहाँ जन्मिनु भयो बाबु?
मेरो जन्म चाहिँ गुल्मी जिल्लामा भएको हो।
गोल्मीमा जन्मिनु भयो।
हजुर।
अनि कति वर्ष हुनुभयो सोध्न त मिल्ने हो कि नमिल्ने हो फेरि? नभन्ने भए नभन्नु हो के मैले सोधिहालेँ। अनि के गर्नु, उतै बिताउनु भयो बाल्यकाल?
बाल्यकाल मेरो गाउँमै बित्यो। यसरी नै बुवा आमा अनि तिनी साथी दौतारीसँगै यसरी गीत गाउँदै खेल्दै हुर्किँदै बित्यो भन्नुपर्छ।
अनि काठमाडौँ कहिले आउनु हो त?
काठमाडौँ म 2064 सालमा पहिलोचोटि पाइला टेकेको थिएँ। गीत सङ्गीतमा निरन्तरता लाग्छु, एउटा राम्रो कलाकार बन्छु भनेर पहिलोचोटि मैले 64 सालमा काठमाडौँ छिरेँ, पहिलो गीत रेकर्ड गरेको थिएँ।
लौ न पहिलो गीत कुन फेरि मलाई त सुन्न मन लागिहाल्छ फेरि भन्ने बित्तिकै लु त गाइदिनु पर्यो।
पहिलो गीत मेरो शैली क्रिएसनबाट यसको अडियो गएको छ। यसमा चाहिँ सङ्गीत रामचन्द्र चन्दले भन्नुभएको छ भने शब्द चाहिँ पुरानो परिवारले लेख्नुभएको छ र दिलीप विशीले पनि भन्नुभएको छ। त्यसमा चाहिँ मेरो आवाज अनि गोमा थापाले गाउनुभएको गीत अलिकति सेन्टिमेन्टल छ, थोरै एक टुक्का सुनाउँछु।
सेन्टिमेन्टल भयो नि मलाई सुन्न मन लाग्छ गाउनु।
बिछोडाको छोटायो मनभरि, छोटायो मनभरि, तिमीलाई भुल्न सक्दिन केही गरी, यति छिटै किन टाढा भयो, तिमीले आफ्नो खुसीलाई रोजेर मलाई सधैँ रुवाएर गयौ।
अनि बाबु यो त टप्प ठ्याक्कै तपाईँलाई परेर गाउनु आएको कि के हो?
होइन, यो भन्दा पनि यो शब्दकारले त्यस्तै गीत लेख्नुभयो।
रुवाएर गए क्या नानीहरूले? कसको शब्द भन्नु त?
शब्द पुराण परियार, उहाँको सायद वास्तविक जीवनमा मेल खाला, त्यसैले चाहिँ यो गीत मैले गाउने अवसर मिल्यो पहिलोचोटि।
हजुर हजुर हजुर। अनि अहिलेसम्म कतिवटा गीत गाउनु भएको बाबु हजुरलाई?
लगभग अहिलेसम्म मैले एक दर्जन गीतमा आवाज भरेको छु। कोही गीतहरू बजारमा आइसकेका छन्, कोही आउनै बाँकी छ।
हजुर हजुर। अनि अहिले गीत सङ्गीतमा त अब धेरै विदेशतिर जाने कता कता यस्तो माहौल चलिरहेको छ, अनि कतिचोटि विदेश जानु मौका पाउनु भएको छ कि पाउनु भएको छैन?
प्राय म नेपालको कार्यक्रममा लगभग धेरै डुलेको छु, मेला महोत्सव कार्यक्रमहरूमा हिँड्छु पनि। विदेशतिरको कुरा गर्ने भने म दुवा कतारमा थोरै समय पनि बसेँ गीत सङ्गीतकै माहौलमै। जस कतारमा चाहिँ धेरै दर्शक श्रोताहरूले चिन्नुहुन्छ, मन पराउनुहुन्छ मेरो गीत सङ्गीत।
अनि यति राम्रो आवाज छ, मुन्टा पराउन हुन्छ अनि सबैजना दर्शकहरूले। अनि दर्शकहरू हेरिरहनु भएको छ यहाँ अहिलेसम्म तपाईँलाई ब्युटिफुल ब्युटिफुल लेडिजहरूले पनि अस्ति नै देखि उहाँ डोलराजीलाई ल्याउन पर्यो इन्टरभ्यूमा भन्दा हुनुहुन्थ्यो। अनि कतिवटा गर्लफ्रेन्ड छन् कि छैनन्, कति के छ पर्पोज आयो कि आएन अहिलेसम्म बाबुको?
अब यस्तो हुन्छ, गीत सङ्गीतै व्यस्ततामा व्यस्त भइन्छ। अब अलिकति स्ट्रगल पार्ट पनि भनौँ यसलाई होइन, त्यसैले अलिकति त्यतातिर अलिकति टाइम नदिउँ कि भन्ने, अलिकति गीत सङ्गीतमै व्यस्त भइन्छ, अलिकति टाइम हुँदैन।
अनि बाबु यो लौडोरी प्रतिष्ठान के के भन्छ नि यो दोहरीको, अनि यस्तो प्रतिष्ठानमा जानुभएको छ कि जानुभएको छैन?
हजुर, छु म राष्ट्रिय लोकगीत प्रतिष्ठानभित्र पनि हाम्रो एउटा 9वटा समिति छ, त्यसभित्रको समिति म चाहिँ राष्ट्रिय लोकगीत प्रतिष्ठान समन्वय समिति लाजिमपाट समितिको सहसचिवमा छु।
यो प्रतिष्ठानले अनि कलाकारहरूलाई माथि उठाउने काम गर्छ कि कसो गर्छ?
यो प्रतिष्ठानले गीत सङ्गीतमा जति पनि विकृतिहरू आए पछिल्लो समयमा, तर अहिले यसबाट पनि यसका पदाधिकारीज्यूहरूले जुन केन्द्रमा रहेका विशिष्ट व्यक्तिहरूले, त्यसरी यसका अहिले अध्यक्ष हुनुहुन्छ बद्री पङ्गेनीज्यू हुनुहुन्छ, उहाँको सबैलाई जानकारी गर्नुहुन्छ। अब गीत सङ्गीतमा यस्ता नराम्रा शब्दहरू, नराम्रा गीत सङ्गीतमा यसरी विकृति आउने खालका गीत सङ्गीतहरूलाई रेकर्ड नगर्नुहोस् भनेर कतिपय स्टुडियोहरूमा पनि उनीहरूले चाहिँ यसरी जानकारी गर्नुभएको छ स्टुडियोहरूमा। यसैले पनि अहिले यो समयमा अलिकति गीत सङ्गीतमा विकृति रोकिएको हो कि जस्तो पनि लाग्छ।
त्यसो हो कुरो। अनि त्यसपछि बाबु, अनि तपाईँलाई यसो गायक गायिकाहरू हुनुहुन्छ नि, यत्रो ठुल्ठुला गायक गायिका हुनुहुन्छ, तपाईँ आफै पनि हुनुहुन्छ, अग्रज गायक गायिकाको नाम लिनु पर्यो अनि कसलाई सम्झिनुहुन्छ हजुरले?
हजुर हजुर हजुर। अग्रज कलाकारहरू नाम लिनु पर्दाखेरि चाहिँ
तपाईँ उहाँबाट प्रेरित हुनुभएको यस्तो हुन्छ नि, उहाँको स्वर यस्तो मनपर्ने फ्यान हुनुहुन्छ कि कसैको?
म चाहिँ मलाई काठमाडौँ छिरिसकेपछि अलिकति मलाई हौसला प्रेरणा दिनुहुने मेरो अग्रज गुरु भनेर चाहिँ मैले रमेश विजीलाई मान्छु। उहाँ अग्रज हुनुहुन्छ, उहाँले धेरै सुझाव सल्लाह दिनुहुन्छ। अनि गायकीको हिसाबमा मलाई मनपर्ने गायिका भनेको बिमा कुमार दुरा अनि विष्णु माझी, राजु परियार, उहाँहरू नै मनपर्छ।
सबै गायक गायिकाको नाम भन्न थाल्नुहुन्छ जस्तो छ। हुन त सबैले राम्रो गाउनुहुन्छ के अरे बाबु।
हजुर।
अलि यो गीत सङ्गीत अलि फेरि यो अलिकति यो ऱ्याप स्याप यस्तो पनि हाल्न लागिरहेछन्, अलि विकृति नराम्रो नराम्रो कुराहरू पनि आइरहेछ। यस्तो गीत सङ्गीतलाई रोक्नु अब के गर्नु पर्ला बाबु?
यो ऱ्याप भनेको एउटा प्याटर्न हो। जस्तै हाम्रो लोकगीत, आधुनिक लोकपपहरू, ऱ्यापहरू आयो नि, जुन लोक दोहोरीले जन्माएको यो प्याटर्न हो। यो एउटा यसको अलग्गै प्याटर्न छ होइन। यसमा यो पपहरूलाई, ऱ्यापलाई मन पराउनु पनि छुट्टै दर्शक श्रोताहरू हुनुहुन्छ। त्यसलाई विकृति भन्न मिल्दैन। यो एउटा लोक संस्कृतिले जन्माएको एउटा त्यो प्याटर्न हो, बाटो हो।
आफू त बुढी मान्छे भएर होला बाबु, मलाई त लोकदोहोरी नै ठ्याक्कै मनपर्छ, कसो गर्नु र। अनि बाबु यो लोकदोहोरी गाउनुलाई चाहिँ कसरी कहाँबाट प्रेरणा मिल्यो कि के हो र बाबु? आफै गाउनु मन लाग्थ्यो कि बाबु आमा कोही गायक गायिका हुनुहुन्छ कि कसो छ कुनी?
मैले यो गीत सङ्गीतको प्रेरणा भनेको बाल्यकालदेखि नै हो। म सानैदेखि गाउने गर्छु। मेरो प्रेरणाको स्रोत भनेकै बुवा मम्मी हो। बुवा मम्मीको मेरोभन्दा अझ मिठो स्वर छ उहाँहरूको। उहाँहरूको आवाजले अनि घर परिवारको सपोर्टले चाहिँ म यहाँसम्म छु।
अनि हजुरको अब यही गीत सङ्गीत गाएर अब पछिसम्म नि गाइरहने विचार छ कि दुई चारवटा गीत निकालेर छोड्ने विचार छ कि कसो?
गीत सङ्गीतमा अब यसरी नै निरन्तरता हुन्छ अन्तिमसम्म। गीत सङ्गीत बाहेक अरू केही गर्नै सकिँदैन।
अनि यो गीत गाएर पेट पाल्न कतिको सहिलो छ छैन?
गाह्रो छ गीत सङ्गीत।
घर बाबु आमाले उहाँ पैसाले कमाउँदा छोराले भने होला नि तर।
कलाकार भएर बाँच्न त गाह्रै छ, तर पनि गीत सङ्गीतमा निरन्तरता दिएर होइन, गीत सङ्गीतमा स्ट्रगल गरेर राम्रो सफल कलाकार बनेर बाँच्न त सजिलो छ। कतिपय कलाकारहरूलाई सबैलाई सम्भव नहुन सक्छ। कतिपय कलाकारहरू राम्रो गीत सङ्गीत निकालेर पनि यसरी बाँचिराख्नु भएको अवस्था छ पछिल्लो समयमा।
अनि हजुरलाई अब कलाकार क्षेत्रमा लाउने गायक गायिकाहरूलाई अझै प्रोत्साहन गर्नलाई कस्ता कस्ता कार्यक्रमहरू गर्नु पर्ला?
सर्वप्रथम त कार्यक्रम भन्दा पनि गीत सङ्गीत लोक दोहोरी क्षेत्रमा कुनै पनि गीत सङ्गीतमा तपाईँहरू आउन चाहनुहुन्छ भने नयाँ पिँढीलाई चाहिँ कुनै पनि गीत सङ्गीतहरू सिकेर आउनुहोस्। गीत सङ्गीतमा लागेर कसरी अगाडि बढ्ने होइन, ती बेसिकल नलेज कुराहरू सिकेर आउनुहोस् भन्छु म त सर्वप्रथम।
सिकेर आउन त ठिक छ। अनि अहिले गीत गाउन त सबैजना मन खोल्नुहुन्छ, सबैजनाले म पनि कलाकार बनौँ भन्ने त सबैको इच्छा हुन्छ के अरे बाबु। अनि यो गायक गीत गाउनलाई कस्तो कस्तो आफूसँग खुबी कस्तो हुनुपर्छ, के गर्नुपर्छ बाबु?
गीत गाउन खोज्नेहरू धेरै हुनुहुन्छ, तर कलाकार एक दुई किसिमका हुन्छन्। एउटा चाहिँ लामो समयसम्म म कलाकारै बन्छु भनेर त्यसरी गड गिफ्ट भएका मान्छे अलग्गै हुन्छन्। र कतिपय रहरले गीत सङ्गीतमा आएका ती अब एउटा एल्बम निकाल्छु अनि फेरि मेरो रहर पुरा गर्छु भनेर अब त्यो अलिअलि पैसा हुने पनि त्यसरी फरक हुन्छन्। दुई किसिमका हुन्छन् कलाकार, एउटा पैसा हुने कलाकार, एउटा कला हुने कलाकार, फरक छ।
तपाईँ त कला भएकै कलाकार पर्नु भएको छ बाबु, यस्तो सानो फुच्चो हुनुहुन्छ, कस्तो राम्रो गीत गाउनु हुँदो रहेछ, 12-15वटा गीत पनि गाइसक्नु भएको छ। अहिले यस हाम्रो ब्युटी न्युज नेपाल टिभी हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ बाबु?
यस ब्युटी न्युज नेपाल हेरेर बस्ने सम्पूर्ण नेपाली गीत सङ्गीतलाई देशदेखि विदेशसम्म रहेर यसरी निरन्तरता माया गर्नुहुन्छ, हौसला सुझाव सल्लाह दिनुहोला। मेरा गीत सङ्गीतहरू मनपर्छ भने तपाईँहरूले सुझाव सल्लाह प्रतिक्रिया पनि दिँदै गर्नुहोला होइन। यस ब्युटी नेपाल च्यानललाई सब्सक्राइब गरेर सेयर गरिदिनु होला मनपर्छ भने भन्न चाहन्छु।
अनि मैले सोध्न छुट्याएको हजुरलाई भन्न मन लागेको केही कुरो थियो कि?
त्यसरी भन्न छुटेको त खासै नहोला जस्तो लाग्यो, सबै सकिए जस्तो लाग्यो। तैपनि मेरा गीत सङ्गीतलाई मन पराउने सम्पूर्ण यस ब्युटी नेपाल हेरेर बस्नुहुने छ।
तपाईँको गीत युट्युबमा हेर्नलाई क्या बाबाको नाम हाने हुन्छ?
मेरो नाम पनि हान्दा हुन्छ डोलराज परियार। मेरो अफिसियल युट्युब च्यानल पनि छ। हजुरहरूले मेरा गीत सङ्गीतहरू, लाइभ पर्फर्मेन्सहरू तपाईँले मेरो आफ्नै आइडीबाट पनि हेर्न सक्नुहुन्छ। अरू अन्य आइडीहरूबाट पनि आएका छन्। बिन्दबासिनी म्युजिकले बजारमा ल्याएका गीत सङ्गीतहरू छन्। मेरो आफ्नै च्यानलबाट भर्खरै बुवा एल्बम पनि बजारमा आएको छ। यही पुस 7 गते मैले बजारमा फालेको छु। चलचित्र निर्देशक नारायण रायमाझीको हातबाट विमोचन गरिएको गीत। तपाईँले मेरा गीत सङ्गीतहरू हेरेर सबैले माया गरिदिनु होला, सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला, यही भन्न चाहन्छु।